नमस्कार दर्शकवृन्दहरू, एलएन भोइसमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सानालाई ऐन, ठुलालाई चैन। हो साथीहरू, नेपालको राजनीतिमा वर्षौंदेखि चल्दै आएको यो उखान आज पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको गाडीले सिंहदरबारको चौबाटोमै प्रमाणित गरिदिएको छ। कानुन सबैका लागि बराबर हुन्छ भन्ने चुनावी भाषण घाँटीमा नसा फुलाउने नेताहरू जब कुर्सीमा पुग्छन् तब उनीहरूको कानुन आफ्नै मन्त्रालयको गेटमा ठिङ्रिङ्ग अड्किन्छ। आज संसद भवनको आँगनमा एउटा यस्तो पाखण्डी दृश्य सार्वजनिक भएको छ, जसलाई देखेपछि तपाईँ पनि अचम्म पर्नुहुनेछ। के हो यो देशको नेताहरूको पारा? कालो सुरुवाल, कालो चस्मा र गाडीको कालो सिसा। वाह मन्त्रीज्यू, सानै बेग्लै जनतालाई सडकमा अनुशासनको लट्ठी देखाउने सरकारकै बहालवाला मन्त्रीले आफ्नै सहकर्मी गृहमन्त्री सुदन गुरुङको आदेशलाई काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्दै धोती लगाइदिएका छन्। तर उता गृहमन्त्री आफैले आफ्नो गाडीको स्टिकर उखेलेर "पहिले आफू अनि अरूको ठुलै सुरुवात गरे, जसलाई हेरेर सोझा जनताले कुनै न्यु नखोज्दै आफ्नो गाडीको कालो सिसा च्यातचुत पारे, किनकि जनतालाई थाहा थियो सरकारसँग जोरी खोज्नु हुँदैन। तर हुने खानेलाई कानुन लाग्दैन, हुँदाखेरि खानेलाई सुख हुँदैन भने झैँ सर्वसाधारणको गाडी लुच्ने ट्राफिक प्रहरी भने मन्त्री लम्सालको त्यो कालो सिसावाला विलासी गाडी देख्न साथ यसम्यान भन्दै सलाम ठोक्न व्यस्त छन्। वारे नेपालका नेताजीहरू, जय देश नेपाल।